त पनि
यहाँको सुविधा त हामीलाई भएको, गाडीको सुविधा गाह्रो गाह्रो भयो, गाडी अलि गाह्रो भयो, यहाँ त सुविधा जति
पानी चाहिने सुविधाहरू पाइएको छ, खाना पनि खाइन्छ राम्रो।
हजुर।
दबाई उपचार हो, जुन गर्नु हो त गर्नुभएको छ, अरू के गर्ने?
हजुर।
त्यति हो।
हजुर। हो, त्यो पहिला जचाउनु भएको थियो?
जचाइराखेको थियो।
जचाइरहनु थियो।
अपरेसन गर्न चाँडै गरिदिए हुँदो भनिराखेको, पाल्पा गएर पाल्पाबाट अपरेसन गर्ने भनेर भन्दै हुनु भएन। म 2 महिना पहिला पनि हो।
एकचोटि भैरवा
अनि अहिले यहाँ गर्ने भनेपछि त म त खुसी भएर आएको, त्यो केही सर केही गरेकै होइन।
तिन चारचोटि लागोल भयो, तपाईँको आँखा है। अनि आनन्दले चुप लाएर घर यत्तिकै भनेर बसेको, अहिले त्यहाँ टोली गएर अपरेसन गर्नुपर्छ भन्नुभयो। अपरेसन कतिसम्म हुन्छ के हुन्छ।
मेरो यो चाहिँ लेफ्ट चाहिँ जाली फाटेको रेटिना भइरहेको 73 सालमा। त्यहाँको एकजना लाइफ मेम्बर हुनुहुन्थ्यो, उहाँले मेरो यहाँ लाकोलमा चाहिँ गरेको डायलाइटिस गरेको, त्यही घरमा गएर जाँचेर त्यसै दिन अपरेसन भएको, सक्सेस भयो। अनि 10 दिनपछि फेरि अपरेसन गरेको, सक्सेस भयो। 2 वर्षपछि बक्कल निकालेको। अहिले ठिकै छ। जति
गुरुहरू पनि यही हो बस्ने कि अर्को कोठामा?
यही।
त्यही कोठा छ।
अँ।
रात कसरी काट्ने हो त त्यसो भए?
यहाँ छ त, कपडा सपडा मजा छ।
यो सामै सुताइ नै हुन्छ नि त। अर्को कोठा पनि भयो।
अर्को पनि छ, पल्लोमा नि हुन्छ बिरामी त। हजुर, पल्लो रुम पनि छ एउटा। छ अब नर्सहरू नानीहरू छन्। ल नानीहरू आज जसो तसो मिलौँ कुदौँ भन्ने, के गर्ने त।
अनि अपरेसन गरेको बिरामी र कुरुवा सँगै जस्तो हुनु पर्यो।
रातिमा पिसाब लाग्दा उता कता
एकजना कुरुवा एकजना बिरामी, एकजना कुरुवा एकजना बिरामी
मिलाउनु पर्छ कि अब कुरो एकातिर जाने, बिरामी एकातिर।
होइन, यहाँ ऊ हुनुहुन्छ, यहाँ हाम्रो स्वास्थ्य कर्मीहरू बस्नुहुन्छ तपाईँहरूलाई हेर्न राति।
त्यो पनि आफ्नो मान्छे भयो भने सजिलो भयो।
यताउति केही भयो भने तपाईँहरूलाई स्वास्थ्य कर्मीहरूले गर्नुहुन्छ। राति अलिक केही यताउति भयो भने, टोइलेट सोइलेट जानु पऱ्यो भने।